नेपाल मेडिकल काउन्सिल, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र परीक्षा नियन्त्रण कार्यालयको संयुक्त अभियान मार्फत हालसम्म 17 नक्कली डाक्टर पक्राउ परिसकेका छन्। शनिबार नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक दर्ता प्रमाणपत्र परीक्षामा 13 पटक फेल भएका थप दुई चिकित्सकको शैक्षिक प्रमाणपत्र नक्कली भेटिएको छ। शनिबार भएको परीक्षामा प्रमाणपत्र नक्कली भएको पुष्टि भएपछि बाराका पृथ्वी कुमार नारायण यादव र रौतहटका राजीव कुमार झालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो।
यो चैत 13 गते शनिबार चाहिँ नेपाल मेडिकल काउन्सिलको इक्जामिनेसन हुने कार्यक्रम थियो र त्यहाँ चाहिँ हामीले पहिलादेखि खोजिरहेका शङ्कित व्यक्तिहरू पनि इक्जामिनेसनमा चाहिँ नि एपियर गर्दैछन् भन्ने सूचनाको आधारमा हामीले उहाँहरूलाई त्यहाँबाट चाहिँ पक्राउ गरेर ल्याएका छौँ।
केन्द्रीय अनुसन्धान ब्युरोले अपरेसन क्वाकको नाममा थालेको अनुसन्धानका क्रममा हालसम्म 17 नक्कली डाक्टर पक्राउ परेका छन्। यसअघि पक्राउ परेका 15 दोषी डाक्टरमाथि कारबाहीका लागि मुद्दा प्रक्रिया पनि अघि बढाइएको ब्युरोको भनाइ छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा काम गरिरहेका सबै नक्कली डाक्टरलाई कानुनी कारबाहीको दायरामा नल्याएसम्म खोज अभियान नरोकिने ब्युरोको भनाइ छ।
यस्ता खालको गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर हामीले यो अभियानलाई अगाडि लगेका छौँ। त्यसमा अब नेपाल मेडिकल काउन्सिल लगायत युनिभर्सिटीहरूसँग बसेर हामीले एउटा चाहिँ नि टिममा काम गरिरहेका छौँ र यो अभियान अझै अगाडि बढ्छ र भविष्यमा यसरी नक्कली सर्टिफिकेट लिएर अनक्वालिफाइड मान्छेहरूले पब्लिकको हेल्थमाथि, जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने खालको परिस्थिति रहनेछ। त्यसलाई निरुत्साहित गर्न हामी कटिबद्ध भएर लागिरहेका छौँ।
अहिले पक्राउ परे भन्दा पनि बढीको संख्यामा नक्कली डाक्टर रहेको नेपाल मेडिकल काउन्सिलको अनुमान छ। डाक्टरप्रतिको विश्वसनीयता जगाउन प्रहरी मेडिकल काउन्सिलले संयुक्त रूपमा नेपालमा रहेका 17,500 डाक्टरको शैक्षिक प्रमाणपत्रको छानबिन गरिरहेको छ।
यसरी व्यक्ति नै पछिको पटक पटक उजुरी सुन्ने, तिनीहरूको बारेमा चाहिँ छानबिन गर्ने गर्दाखेरि खर्चको कारणले, समयको कारणले पनि यो धेरै लामो प्रोसेस हुने भएको हुनाले अहिले हामीले जति चिकित्सकहरू करिब अहिले हामीसँग 17,000को हाराहारीमा दर्तावाल चिकित्सक छन्, ती चिकित्सकहरूको सबैको जाँचबुझ गर्ने भन्ने अहिले हामीले निधो गरेका छौँ र हामीसँग अहिले डिजिटल रेकर्ड छ चिकित्सकहरूको।
नक्कली डाक्टर पक्राउ पर्ने क्रमसँगै नेपाल मेडिकल काउन्सिल र प्रहरीमा छानबिनका लागि उजुरीको संख्या पनि बढेको छ। 6 महिनाभित्र छानबिन सकेर सम्पूर्ण नक्कली डाक्टरलाई कानुनी कारबाहीको दायरामा ल्याउने गरी काम भइरहेको काउन्सिल र प्रहरीको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।